घटना भएको स्थानमा दमकलहरू सुरक्षित रूपले राखिएको छ र कुनै विशेष अवस्थामा सुरक्षा दिनको लागि प्रहरीहरू परिचालन गरिएको छ। र यहाँ तपाईँ देखिरहनु भएको छ म्यानहाटनमा अहिले निकै बिस्तारै चहल पहल सुरु भएको छ। दुर्घटना भएपछि यहाँ सुरक्षा व्यवस्था निकै कडा पारिएको छ र यही क्षेत्रमा यही भवन अगाडि भर्खरै हेलिकप्टर दुर्घटना भएको थियो। बिस्तारै धुवाँ आएको थियो। 54औं तल्लामा, सेभेन्थ एभिन्यूको 54औं तल्लामा भएको दुर्घटनामा एकजना चालक दलका सदस्यले ज्यान गुमाएको भन्ने खबर आएको छ र बाँकी कुरा पुष्टि हुँदैछ। टाइम्स स्क्वायर, सेभेन्थ एभिन्यूको टाइम्स स्क्वायरमा भएको घटनामा आज बिस्तारै यहाँको पानी परेको अवस्था छ र बिस्तारै तुवालो लागेको अवस्था छ र टाइम्स स्क्वायरमा यहाँको वेदर आज त्यति राम्रो छैन, तर पनि हेलिकप्टर दुर्घटना भएपछि यहाँ मानिसहरूमा अलिकति त्रास भए तापनि बिस्तारै आगमन सुरु भइसकेको छ। दुर्घटनाग्रस्त भएको क्षेत्रमा यहाँ ब्लक गरिएको छ, बाटो अहिले आवत जावत गर्न दिएको छैन र गाडीहरूलाई आवत जावत गर्नको लागि यहाँ पूर्ण रूपले रोक लगाइएको छ। हेलिकप्टर दुर्घटना भएको क्षेत्र जहाँ धुवाँ केही समय अगाडि आइरहेको थियो र मानिसहरू यो बिल्डिङ नै हल्लाइरहेको थियो। 54 तल्लामा भएको यसमा बिल्डिङ हल्लाइरहेको छ र यहाँ विभिन्न संवाददाताहरूले यहाँ भिडियो टेलिभिजन च्यानलहरू, विभिन्न टेलिभिजन च्यानलहरू आएर यहाँ भिडियो खिचिरहेको छन्। हामीले बिएल एक्सक्लुसिभको रूपमा तपाईँलाई यो फोटो देखाइरहेको छौँ र अहिले पुलिसहरू जताततै तैनात रहेका छन्, पुलिसहरूले सुरक्षा दिइरहेको छ।